हामी चाहँदैनौँ तपाईँहरूको। हामी स्थानीय होइन, हाम्रो कुरा सुन्नु पर्दैन। मेयर भने तानाशाही हो, हाम्रो कुरा सुन्यो भनिरहेको छौँ, हामीलाई वार्तामा ल्याऊ भनिरहेको छौँ। हामी केही गर्दैनौँ, उहाँलाई निकाल्नुहोस्। अघि मलाई डर प्रहरी पिट्यो मलाई। हाम्रो मेयर आउनुभएको छ, हाम्रो मेयरलाई मन पर्दैन बालेनलाई किन चाहियो? हाम्रो मेयर बालेन को पनि होइन, हाम्रो मेयर यही हो। यहाँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। चलाउनुहोस् अहिले, चलाउनुहोस्। तपाईँ नजाने। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ।
कहाँ के गर्नु लाइक क्या हो?
दुईटा गाडी टाइट
नमस्कार, जानुहोस् न, पछाडि जानुहोस् न प्लिज। तपाईँ हामी आफै होइन,
सर जानुहोस् प्लिज।
हामी पनि प्लिज भन्छौँ तपाईँलाई।
महिला चाहिन्छ एकजना, मेरो कपाल लामो छ, महिला म छु, मलाई महिला एकजना चाहिन्छ। कहाँ गयो? नराम्रो रहेछ है, छैन।
केटीको फरे पछाडि बस्ने।
BBS BHM भन्ने होटल म्यानेजमेन्ट। अब यहाँ न्युरोडमा यदि पार्किङहरू छैन भने यहाँ न्युरोडभित्रको होटलहरू चल्छ त?
किन अगाडि हामी उनीहरूको केटीहरू किन अगाडि?
चल्दैन।
अलिकति इज्जत त छ नि हामी महिलाको त।
तपाईँको दाइहरू छ नि बालेन
त्यो बालेनको छैन होला, हामीलाई त छ नि महिलाको।
बजारेको छैन होला,
उनीहरूको छैन होला, हामीलाई त छ नि। हाम्रो दिदी बहिनीहरूलाई त छुनु हुँदैन भनेर
हामीलाई थाहा छ नि।
बोल्नुभयो।
हामी कुमारी पूजालाई कुमारीले गर्नु।
तिनीहरू मान्दैन अर्को कुरा। सर प्लिज केटीहरूलाई भित्र राख्नुहोस्, तपाईँलाई
होटल म्यानेजमेन्ट कति सजिलो पार्किङहरू
प्लिज प्लिज है,
बारम्बार भनिरहेको छु है।
भोलि आएर महिलाहरूलाई त छोयो भने नपठाउनु।
अनि नगर प्रहरी भनेको हाम्रो लागि हो, हामी मान्छे दमन गर्नलाई होइन नगर प्रहरी।
के दमन गर्नले पठाएको?
त्यही त भयो नि, त्यो बालेनको मात्र नगर
नगर प्रहरी खारेज गर्छु मैले भने आज वडा
फ्लाइओभर बनाउन सकिन्छ नि है, दिमाग लगाउँदा त्यो न्यु रोड गेटदेखि यहाँसम्म फ्लाइओभर बनाउनु 10 करोड यदि पैसा खर्च गरेर विकासै गर्ने हो भने 4 महिना भएको छैन, ब्रिजलाई भत्काइसक्यो।
त्यो गर्नु हाम्रो नि वडाबाट
अर्को वर्ष त्यो स्कुलको फेरि बढ्छ, स्कुलहरू बढ्छ। यस्तो छ हाम्रो देशको अवस्था। खै त फ्लाइओभरको, खै त त्यो दिमागहरू, खै त त्यो रिङ रोडमा त्यति ठुल्ठुलो बनाइरहेको छ फ्लाइओभरहरू।
महिला अघिदेखि महिला नलाएको किन अगाडि राखेन? ऊ यही छ महिला सबै राखिरहेको
किन? फ्लाइओभर बालेन इन्जिनियर आर्किटेक्टको दिमाग चाहिन्छ भने मेरो आलु खाएको दिमाग लिएर आउनु, I will guide you कसरी बनाउने भनेर।
महिलालाई छक्काहरू आउँछ नि, महिला आफैले टान्न आउँछ।
तर यसरी जनताहरू जुताएर जबरजस्ती यसरी ट्याङ्क पठाएर आज त तपाईँले जित्नुहुन्छ, तर मेरो भाइहरू हुन्छ नि, तिनी यङहरूले पीडित हुन्छ, पीडित हुन्छ।
अति नै गरे नि, वार्ता गरौँ भन्दा पनि गर्नु सक्नु पर्ने नामर्द होइन।
एउटा निष्कर्षमा जानु पर्यो। भरि डोजर ल्याएछ, भरि लट्ठी लिएर बाहिर निस्किएछ।
जस्तो विकास काठमाडौँ पीडित भएको जस्तो 22 धाराको छ। राजाले नभत्काएको 44वटा 48वटा घर कुन चाहिँ सरकार आएर डिस्ट्रोय गरिदियो। के त्यो बाटो आवश्यकता थियो त?
महिलाले हातमा उहाँले
थिएन। हामीलाई बाटो होइन चाहियो, घर, घाँस बाँस कपास चाहियो हामीलाई। अनि मात्र तपाईँले त्यो लग्जरियस कुराको लागि विकास गर्नु।
त्यो चारजना छौँ हामीले देखेको छौँ मान्छे।
यदि तपाईँ नेताहरू स्पेसली बालेन न त नेताहरूलाई यदि तपाईँले हामी जनताहरूको घाँस बाँस कपासको लागि काम गर्नु सक्दैन भने तपाईँहरूको यसरी डोजर आतङ्क लिएर आएर, ट्याङ्क आतङ्क ल्याएर हामीलाई विस्थापित नगर्नुहोस्।
होइन, तपाईँहरूले गरेसम्म हामीलाई सरोकार महिला अगाडि राख्नु त भयो नि, इज्जत त छ नि हामीलाई।
यहाँ महिला भए महिला हुनुपर्छ हो, महिला अघिदेखि भनिरहेको
मेरो बिजनेस विस्थापित हुन्छ। मेरो बिजनेस विस्थापित हुनु भनेको म पनि सायद
महिला छ, एकजना महिला छ,
कि लिएर आउनु पर्यो, लिएर आउनु पर्यो,
अहिले दुर्गा प्रसाईको अभियानमा हिँड्नुपर्ने हुन्छ तपाईँको सरकार ढाल्नको लागि,
के घर घरबाट ल्याएर आउनु पर्यो महिलालाई? को सबै ल्याएर आउनु पर्ने?
हामीलाई बाध्य नबनाउनुहोस्।
नगराउनुहोस्, तपाईँ हाम्रो पैसा बालिरहेछ, लाज छैन? हाम्रो तलब खाइरहेछ, हामीले तिरेको ट्याक्स खाइरहेछ तपाईँहरू, लाज शरम हुनु पर्यो नि।
म त जन्मिँदा
के तपाईँको घरबाट आएको हो पैसा?
मान्छे
बालेनले निजी पैसा दिए हो?
बालेनको बारेमा भन्नुपर्छ, हाम्रो सरकारको बारेमा के के भन्नुपर्छ कि सडक पेटी कुन बेला बनाउने, सडक पेटी कुन बेला बनाउने, कसको लागि बनाउने?
बाँसुरीको मैले देख्थ्यो, अलि पछाडि आउने।
लफडा परेर यार।
बच्चाहरूलाई ढाल बनाएर हुन्छ यसरी? 18 वर्ष मुनिका बच्चाहरूलाई लिएर आएर हुन्छ? के गरायो? 18 वर्ष मुनिको बच्चाहरूलाई लिएर आएर के गरायो? यो बच्चाहरूले यो राख्यो भने के हुन्छ? यहाँ दुर्घटना भयो भने को जिम्मेवार दिन्छ? 18 वर्ष मुनिका बच्चाहरू लिएर आएर हुन्छ? 18 वर्ष मुनिका बच्चाहरू कसले जवाब दिन्छ? यस्तो बच्चाहरूलाई अगाडि राख्ने हो? यस्तो त जङ्गबहादुरको पालामा पनि भएको थिएन। यो धोतीको नाटक बेसी भयो। बच्चाहरूलाई अगाडि ल्याएर ल्याएर 15-16 वर्षको बच्चाहरूलाई लिएर
हाम्रो देशमा टुरिस्टहरू आउँदैन। किन आउँदैन भन्दा यहाँ कुनै पार्किङको फेसिलिटी छैन। हिँड्नुपर्छ तिनीहरूलाई, हुलमुलमा हिँड्न तिनीहरूलाई अप्ठ्यारो लाग्दैन, तर हिँड्दाखेरि तिनीहरूले घुम्ने ठाउँ ओपन सङ्ग्रहालय, चोकहरू, हजारौँ वर्ष पुरानो चोकहरू, मन्दिर, मठ मन्दिरहरू घुम्न जाँदाखेरि पार्किङै पार्किङ त्यहाँ। त्यो कसको गरेको भएको भन्दा त्यो बालेनले गरेको। यहाँबाट पार्किङ हटाए कहाँ जान्छ? गल्लीभित्र जान्छ। अनि फुटपाथ बढाउनु हुँदैन। किन हुँदैन भन्दाखेरि यो फुटपाथ बढायो भने तपाईँले यहाँको पार्किङ गर्न त छोडिजाओस्, जुन त्यो गाडीहरू हुन्छ नि, अहिले 4 लाइन बनाइरहेको छ, 3 लाइन बनाउनु लागेको, 3 लाइनमा गाडीहरू अत्याधिक चाप हुन्छ। यताबाट पनि आठवटा बाटो छ, सबवेहरू छ त्यहाँ।
अब यो पेटी बढाउनका लागि त काठमाडौँ महानगरपालिकाले डोजर पठाइसकेको छ, यसलाई रोक्न सक्नुहुन्छ तपाईँहरू? के गर्नुहुन्छ?
यसलाई रोक्नुलाई चाहिँ सबसे पहिला त्यो न्यायाधीश छ नि, हामीले जनताहरूलाई झगडा गराएर यसरी हामीहरूको पैसा, तपाईँ हामीको पैसा दुरुपयोग गर्नको लागि जुन झगडा गराउने त्यो अदालतको त्यो पुर्जी आएको छ नि नगरपालिकालाई, त्यो न्यायाधीश कहाँ हामी जानुपर्छ। त्यो बालेनले पनि हामीलाई सपोर्ट गर्नुपर्छ, किनकि त्यो न्यायाधीशको कारणले नै आज हामी यसरी झगडा गर्नु परेको, तपाईँ हामी पनि, उहाँहरू पनि हामी यसरी झगडा गर्नु परेको।
सामाजिक सञ्जालमा हेर्ने हो भने त बालेनले यो गरेको काम त ठिक छ भनिरहेछन्, स्थानीयले विरोध गरिरहेछन्।
जस्तै म तपाईँले यो एउटा भन्छु, अब सामाजिक सञ्जाल होइन, हाम्रो देशमा हिन्दूको किताब गीता किताब आयो, सबैलाई पढायो। मैले हिन्दूलाई, तर म क्रिस्चियन थिएँ, तर अर्को सरकार आयो, सबै म क्रिस्चियन जाने विरोध गरेँ।
हजुर,
क्रिस्चियनको सरकार बाइबल आयो, मैले बाइबल पढायो, सबैजना मेरो सपोर्ट भयो, मैले जे पनि गर्न पाउँछ। बाइबल क्रिस्चियन अरू सबै छोडिदियो। अर्को आयो संविधान आयो, त्यो संविधानले तपाईँ हामीको यस्तो बाटोमा हिँडेको मान्छेहरूको कुरा सुनेछ त, व्यापारीहरूको कुरा सुनेछ, नेताहरूको कुरा सुनेछ, कस्तो फाइदा हुन्छ? त्यसरी लेखेको संविधानलाई हामीलाई परिवर्तन गर्न आवश्यक छैन। जस्ट थाती राखिदिनु। तपाईँले नियम कानुन लेख्नु, यहाँ जस्तै 48 फिटको बाटो बनाउने नियम कानुन लेखिदिनुहोस्, तर यसरी नआउनुहोस्। हामीलाई झगडा गराएर हाम्रो पैसाको तिरेको पैसा ट्याक्स नै हामीले नै पैसा तिरेकोलाई हामीले जनताहरू झगडा गराएर हामीलाई रुल गर्नु नखोज्नुहोस्।
यो विषयमा तपाईँको वडाका जनप्रतिनिधिहरूको धारणा व्यवहार चाहिँ कस्तो छ?
यो विषयमा त सबैजना विरोधै गरिरहेछ। सबैले पहिले 4 महिना अगाडिदेखि विरोध गरिरहेछ। किन भन्दाखेरि त्यो अदालतको न्यायाधीशलाई पनि थाहा छ, 4 महिना अगाडिदेखि विवादास्पद ठाउँमा त्यसले कसैको पक्ष लियो भने त्यो अवश्य झगडा हुन्छ भनेर त्यसलाई थाहा हुँदा हुँदा पनि त्यो बालेन जस्तो त्यो भाइहरू हुन्छ नि, इन्जिनियरिङ भाइहरू, धेरै पढेर मूर्ख भाइहरू भन्छु है म तिनीहरूलाई, पढेर पनि मूर्ख भएको त्यो भाइहरूले चाहिँ त्यसरी जनता जुताएर डिभाइड एन्ड रुल नगर्नुहोस्, जनताहरूलाई डिभाइड एन्ड रुल नगर्नुहोस्। अरू केही भन्नु छ?
हस्, धन्यवाद।
धन्यवाद।